श्री कृष्णका छोरा नाति पनातिहरू घुम्दै घुम्दै यो द्वारकाको वनमा गएछन्। द्वारकाको वनमा एउटा चौरी रहेछ। चौरीको बीचमा गएर हेरेको त एउटा गहिरो खाल्डो रहेछ। त्यो गहिरो खाल्डोभित्र छेपारो झरेको रहेछ। ओहो, यो छेपारो यहाँभित्र के खाएर बाँच्छ, यसलाई बाहिर निकालिदिनु पर्यो भनेर छेपारोलाई पक्रेर टान्न खोजेको। एउटा छेपारोलाई उनीहरूले बाहिर निकाल्न सकेन। आश्चर्य लाग्यो उनीहरूलाई कि हामीले एउटा जाबर छेपारो पनि बाहिर निकाल्न नसक्नु। गएर श्री कृष्ण प्रभुलाई भने, श्री कृष्ण प्रभुले आएर छेपारोलाई च्याप्प पक्रेर बाहिर माथि तान्नु भएको त भगवान कृष्णको स्पर्श पाउने बित्तिकै छेपारो छेपारोको रूप हरायो, दिव्य रूपमा प्रकट भयो। भगवान त सबै कुरा थाहा पाउनुहुन्छ, फेरि पनि सोध्नुभयो, होइन हौ दिव्य पुरुष, तिमी को थियौ, के कारणले गर्दा छेपारो बनेका थियौ तिमी भन्दा उसले भन्यो, प्रभु हजुरले दानीको नाम सुन्नु भएको छ भन्दा अँ सुनेको छु। कुन कुन दानी भन्दा महादानी बलि राजा, महादानी कर्ण, त्यस्तै गरेर महादानी शिवि राजा अनि महादानी मृग राजा भनेको। उसले भन्यो, बस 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 प्रभु, अहिले हजुरले जो महादानी मृग राजा भन्नुभयो नि, ती महादानी मृग नाम गरेको राजा भनेको मै हुँ। कि मृगो नाम नरेन्द्रो इक्ष्वाकु तनया प्रभु दानी स्वाख्याय मानेसो यदि ते कर्णम श्रीरम। महाराज, महादानी मृग नाम गरेको राजा भनेको मै हुँ। त भगवानले भन्नुभयो, महादानी मृग राजा मेरो धाममा हुनुपर्ने, फेरि यो खाल्डोभित्र छेपारो बनेर कसरी त भन्दा अब उसले आफ्नो कथा सुनाउन लाग्यो। भगवानलाई उसले हात जोडेर भन्दैछ, प्रभु कथालाई सुन्नुहोस्। अब एकजना मृग नाम गरेका राजा छन्, मृग नाम गरेका राजा। त्यो मृग नाम गरेका राजा बडा धर्मात्मा अरे। अब धर्मात्मा व्यक्तिहरूमा पनि कसैमा स्वभावमा अन्तर हुन्छ। कसैलाई पूजा गरिरहन मन लाग्छ, कसैलाई जप गरिरहन मन लाग्छ, कसैलाई पाठ गरिरहन मन लाग्छ, कसैलाई तीर्थव्रत गरिरहन मन लाग्छ, कसैलाई दान दिइरहन मन लाग्छ। धार्मिक स्वभाव त धार्मिक, तर स्वभावमा धार्मिक त व्यक्ति धार्मिक स्वभावमा अन्तर हुन्छ। त मृग राजालाई त खुब दान दिन मन लाग्ने अरे, र जति नै दिए पनि मृग राजाले धेरै दिए कहिल्यै नभन्ने अरे मनले, मैले त केही दिनै सकिनँ, मैले त केही दिनै सकिनँ, मैले त केही दिनै सकिनँ भन्ने अरे। मृग राजाको मन चाहिँ मैले केही दिनै सकिनँ, केही गर्नै सकिनँ भन्ने अरे। त मृग राजा खुब दान दिने अरे क्या। अब दान दिनलाई धन भएर मात्रै हुँदैन, दान दिनलाई मन पनि चाहिन्छ। मन छैन भने करोडौँ किन नहोस्, दानको नाममा द पनि सुन्न चाहँदैन। तर मन छ भने काहीँ न काहीँबाट दुई पैसा किन नहोस् जुटाइहाल्छ। हेर्नुहोस्, त्यसैले दान भन्ने कुरा धन भएर दिन्छ भन्ने होइन, दान भन्ने कुरा मन भएर मात्रै दिने। र फेरि यो समाजमा के हुन्छ भने जसले अब दिइरहन्छ नि, त्यो दिनेका माग्ने पनि आइरहन्छन् त्यत्तिकै। हेर्नुहोस्, किन माग्ने आउँछन्? कहिलेकाहीँ त वाक्कै लाग्छ त कति माग्ने आउँछन् हौ भनेर। अब के गर्नु त, समाजमा ऊ दिनेकै लिस्टमा पर्छ क्या, समाजको आँखामा त्यही भएर जान्छ। जुन वृक्षमा धेरै फल लागेको हुन्छ नि, जुन चाहिँ हाँगामा झटारो पनि धेरै त्यसैले नै खाने। फल नलागेको हाँगोलाई कसले झटारो हान्छ र बेकारमा किन परिश्रम गर्नु? झटारो हान्छ के को लोभले भन्दा फल झर्छ भन्ने लोभले। त दिन्छ भन्ने समाजमा नाम चलेकै कहाँ माग्नलाई जाने हो? जो दिँदैन भनेर समाजमा हुन्छ नि, उसकोमा हतपत कोही जाँदै जाँदैन हेर्नुहोस्। त यहाँ मृगराजा खुब दान दिने र खुब दान दिने र खुब दान दिने। अब मृग राजाले एकपल्ट दिनै पछि गाई दान गर्ने सङ्कल्प गरेछन्। यहाँ त सङ्ख्या त गाईको त धेरै बताएको छ, हेर्नुहोस्, धेरै करोड करोडको बताएको छ। हेर्नुहोस्, दिनै पछि करोड करोड गाई दान दिने अरे। यो करोड करोड गाई दान दिन सकिन्छ नि? यो के हो त भन्दा यही हो। हेर्नुहोस्, साहित्यमा जो रसहरू हुन्छन् त्यो रसहरू केलाउने क्रममा एउटा अतिशयोक्ति भन्ने रस पनि हुन्छ। अतिशयोक्ति भनेको चाहिँ भएको सङ्ख्याभन्दा अत्यधिक बढाएर भनिन्छ। त्यो के को लागि भनिन्छ भन्दा कथाप्रति चाहिँ मान्छेको मनमा चाहिँ ओहो भनेर चाख जगाउनुको लागि। मृग राजाले दिनै पछि 1 करोड गाई दान गर्थ्यो भन्दा राम राम भन्छ नि त होइन, कथाप्रति अलिकति इन्ट्रेस्ट जाग्छ, चाख जाग्छ। हो, त्यसको निम्ति अतिशयोक्ति अलङ्कार प्रयोग गरिएको हुन्छ। तर अब कतिपयले यो साहित्यको रसलाई नबुझेको आधार त कहाँ यस्तो हुन्छ, झुटो कुरो भन्छ, बिचरा अब बबुरो छ, बुद्धि छैन, साहित्य बुझेकै छैन, त्यसले कहाँबाट त्यसो नगरोस्। त्यही मृग राजाले पनि दिनै पछि गाई दान दिने अरे।
त्यो कस्तो गाई दान दिने अरे भन्दा एकदम हृष्टपुष्ट बलियो नबलियो धेरैभन्दा धेरै दुध दिने, भर्खर बाछा बाछी जन्माएको राम्रो नराम्रो गाई दान दिने अरे। अनि कसलाई गाई दान दिने अरे भने जसले लगेर गाई पालन गरेर दुध खान्छ हो त्यसलाई लगेर गाई दान दिने अरे। आजकल धेरै गाईहरूको दुर्गति यस्तो हुँदैछ, हामी माथि बसेर गाईका खूब महिमा गाउँछौँ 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 गाउँछौँ, अनि यजमानले गाईको दामलाई हातमा राख्न पाए हुँदैन, अघि एउटालाई बेचिसकेको हुन्छ। माथि बसेर गाईको महिमा गाउनु सबै व्यर्थ हो त्यो। गाईलाई सनातन धर्मले सम्पूर्ण 33 कोटी देवी देवताहरूको वासस्थान भन्छ भने त्यस्तो 33 कोटी देवताहरूको वासस्थान भएको गाईलाई बेच्ने होइन। त्यो जर्सी गाई आदि आदिको कुरो होइन, यो चाहिँ श्री गाई लोकल गाईको कुरा हुँदैछ यहाँ। दुधको निम्ति जुन पाल्नुहुन्छ नि ती ठुला ठुला गाईहरू जर्सीहरू ठिक छ त्यसो भए, तर यहाँ श्री गाई लोकल गाईको कुरो कि गाउँमा 33 कोटी देवी देवताको वास हुन्छ अरे, त्यही भएर गाईलाई नबेचौँ। म कतिपय मेरा पण्डित साथीहरूलाई भन्छु क्या, साथी हो छोडिदिउँ, अरूलाई छोडिदिउँ न, हामी चाहिँ अब माथि बसेर पुराणै भन्छौँ र गाईको ठुलो महिमा गाउँछौँ, त्यसैले गाई नबेचौँ न भन्दा अब के गर्नु त, घरमा राख्ने ठाउँ हुँदैन, राख्ने ठाउँ हुँदैन त नलिउँ न भन्दा होइन, अब यजमानले दिन्छन् ठिकै छ, यजमानले दिन्छन् भने र घरमा राख्ने ठाउँ छैन भने गौशालातिर पठाइदिँदा हुन्छ नि। गौशालालाई खबर गरिदिने लगिदियो भनेदेखि गौशालाले पालिदिइहाल्छ। त भएन त गौशाला सौशाला कता लानु झन्झट भयो भने त जहाँ हुन्छ त्यही ठाउँमा यसो एउटा गरिब गुरुबालाई हेरेर होइन, ल है यो गाई मैले दानमा पाएको तँलाई दिन्छु, यो गाई यसो पालन गरेर तैँले दुध खायो भने एउटा गरिब गुरुबालाई दिएर पठाउँदा हुन्छ नि। त 2500 3000 5000को लोभ गर्नुपर्छ त्यहाँनिर। जति गौमाताप्रति श्रद्धा गरिन्छ नि गौमाताले त्यति नै कृपा गर्नुहुन्छ कि धन धन धेरै लिएर जानुहुन्छ, धन धन धेरै। त्यसले गाई बेच्ने काम गर्नु हुँदैन। त नृग राजाले अब दिनै पछि गाई दान दिने कसलाई भने जसले गाई लगेर गाई पालन गरेर दुध खान्छ त्यसलाई गाई दान दिने। अनि कस्तो गाई दान दिने अरे भन्दा एकदम हृष्टपुष्ट बलियो न बलियो भर्खर बाछा बाछी जन्माएको राम्रो नराम्रो धेरैभन्दा धेरै दुध दिने गाई दान नदिने अरे। हामीले दिने भन्दा ठ्याक्कै उल्टो, हामीले दिनु पर्यो भने घरमै मऱ्यो भने फाल्नुको हत्या लगेर बाहुनले गर्दा फाल्छ, त्यसरी फालोस्। जसलाई दिएको दान बिचराले घरसम्म डोर्याएर दाम्लोले तानेर लान पाउँछ कि पाउँदैन, बाटैमा मर्छ, फाल्नुको मात्रै अपहर्ष। हेर्नुहोस्, हाम्रो त दान दिनु पऱ्यो भने विचित्र बस्छ त पद्धति। आफूले लाउनु पऱ्यो भने राम्रोभन्दा राम्रो कपडा, अनि दान दिनु पऱ्यो भने धत्रो पत्रो कामै नलाग्ने, कामै नलाग्ने। दोकानमा गएछ, साहुजी यो कपडा देखाउनु त 500 मिटरको, योभन्दा सस्तो 300 मिटरको, योभन्दा सस्तो यो 100 रुपियाँ मिटरको, योभन्दा सस्तो छैन, के गर्ने, चिया छान्ने बनाउनु भनेको होइन, बाहुनलाई दान थिएन भनेछ। त्यस्तोको कुनै अर्थै भएन। फेरि यसले लोभ गरेर भन्नु नभन्नु है, म त प्रष्ट कुरा भने कि 10वटाको सट्टा एउटा दिनु तर काम लाग्ने कुरा दिनु, 10वटाको सट्टा एउटा दिनु काम लाग्ने कुरा दिनु, त्यो धत्रो पत्रो काम नलाग्ने कुरा दिनुभन्दा बरु नदिनु। मलाई एउटा कुरा याद आउँछ, एकचोटि मेरो आफन्तै मान्छेकोमा मरि मराउँथ्यो, त्यहाँनिर गएको त त्यो 13 दिनको दिन गएको, यत्रा यत्रा भाँडा राखेको छ, त्यस्तै खटिया राखेको छ, त्यस्तै के राखेको छ, यसो तन्ना सन्ना पनि ओछ्याएर एक ठाउँमा ओछ्यान पनि लागिरहेछ, भाँडाकुँडा गिलास त्यस्तै राखेको छ। अनि यो के गर्ने, ग्रहको दान पनि हुन्छ कि क्या हो भनेर सोधेको, होइन यो गरुड भन्नेलाई दान दिने हो। अनि यो कामै नलाग्ने यस्तो के दिने, यस्तो सट्टामा एउटा राम्रो दिएको हुँदैन भन्दा होइन यो विधि पुऱ्याउनलाई त्यसो गरेको। विधि पुऱ्याउने नाममा त्यस्तो कुरा नगर्नु पऱ्यो। त्यो सबै कुराको सट्टा एउटा कराई किनेर राम्रो दिएको भने त्यही नामले खोलेर पकाउँछ होला नि मान्छे। त्यसैले यो कुरालाई चाहिँ मान्छेले ख्याल राख्नुहोस्। र मान्छेको दिमागमा पसोस् भनेर म अर्को पनि एउटा कुरा सुनाउने गर्छु कि दिमागमा पसोस् भन्नको लागि हेर्नुहोस् त, भन्दै जाँदा 100 जनाले सुनेको ठाउँमा 2 जनाको त पस्ला नि होइन, सबैको नपस्ला, तर 2 जनाको पनि पस्यो भने, 2 जनाले पनि बुझे भने, 2 जनाले पनि विचारलाई सकारात्मक भएर सोचे भने त्यो 2 जनाबाट पनि ठुलो उपलब्धि हुन्छ। सबैले मान्छन् भन्ने होइन, तर भन्दै जाँदा दुईटाले मान्ला, चारटाले मान्ला, त्यो पनि उपलब्धि हो। ध्यान दिनु होला कि एकपल्ट एकजना आमाले मलाई भन्नुभयो, बाबु बाबु भोलि मेरो घरमा पूजा छ आइदिनु ल भन्नुभयो। मैले भने हुन्छ, म प्रसाद खान आउला। त भोलिपल्ट म त्यस्तै 11:30 12 बजीतिर आमाकोमा गएको, आमाकोमा खुब भिडभाड रहेछ।
आमाकोमा पूजा पनि त्यो दिन थुप्रो रहेछ, सत्यनारायणको पूजा, रुद्रीको पूजा, अनि हवन पनि अरे, ग्रहको जाप पनि अरे, खै के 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 व्रतको साङ्गे पनि अरे, थुप्रो पूजा रहेछ। हेर्नुहोस् र हेर्नुहोस्, म एउटा कुरा भनिदिन्छु, तपाईँलाई राम्रो लागे मान्नुहोस्, नराम्रो लागे छोडिदिनुहोस्, मान्नै पर्छ भन्ने छैन, जसलाई हो जस्तो लाग्छ मान्नुहोस्। त्यो घरमा एउटा पूजा लाउँदा एउटा पूजा लाउनुहोस्, राम्ररी पूजा लाउनुहोस्। एकै दिन रुद्री पनि, हवन पनि, अनि के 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 10वटा 20वटा पूजा नलाउनुहोस्। यता पनि राम्ररी विधि पुग्दैन, उता पनि राम्ररी विधि पुग्दैन। हेर्नुहोस्, एक सधैँ सब सधैँ एउटा गर्नुहोस्, राम्रोसँगले गर्नुहोस्। अब आजकल फेरि नयाँ तरिका छ, पूजा सुरु गर्दा ढिलो हुन्छ। अनि उहाँ गुरुबिहारमा गुरुहरू चाहिँ पूजा सुरु गर्न पाउनु भएको हुँदैन, यजमानै गएर के भन्न थाल्छ, गुरुजी मेरा निम्तारूहरूलाई हतार भएर कसैलाई तङ्ग पुग्नु पर्ने र कसैलाई इनरुवा पुग्नु पर्ने र कसैलाई विराटनगर पुग्नु पर्ने र ढिलो भयो भने चाहिँ चाँडो पूजा सक्दैन, चाँडो पूजा सकिँदैन भन्न थाल्छ। हेर्नुहोस्, जिन्दगीमा बल्ल बल्ल लगाइरहेछ एकपल्ट पूजा, त्यही पनि वर्ष दिनमा एकपल्ट लगाइरहेछ होला सत्यनारायणको पूजा, त्यही पनि चाँडो सक्दै भन्छ। चाँडो सक्दै भनेपछि के गरेर चाँडो सक्नु भन्दा यसरी पल्टाएर कसरी सक्नु त चाँडो? अनि मान्छेले के भन्छ, आजकलका बाहुनले पाना पल्टाउँछन्, बाहुनले पाना पल्टाउँछन् होइन, बाहुनले पाना पल्टाउन यजमानले बाध्य पार्छ। हेर्नुहोस्, चाँडो सक्दै भनेपछि कसरी चाँडो सक्ने त? मलाई त कसैले चाँडो सक्ने भन्नु भने नि हुन त म कर्मकाण्ड त मलाई आउँदा पनि आउँदैन, गर्दा पनि गर्दैन, हेर्नु भने भेटे पुरानै भन्ने होइन भने आनन्द घरमा पनि बस्ने हो। तर कसैले चाँडो सकिदिए भन भने त म उसलाई सोध्छु क्या, कतिमा सकिदिनु? उसले 1 घन्टामा सकिदिए भन भने म आधा घन्टामै सकिदिन्छु। त्यसैले पूजा लाउँदाखेरि नि जहिले पनि ल गुरुजी राम्रोसँगले गरिदिनुहोस् है, विधि नछुटोस्, राम्रोसँगले गरिदिनुहोस् भन्दा भन्दै उसले पाना पल्टायो भने उसलाई दोष लाग्छ, तपाईँलाई दोष लाग्दैन। तर तपाईँले नै चाँडो सकिदिए छिटो है भनेर भन्नुभयो भने बस दोष तपाईँलाई लाग्छ, उसलाई लाग्दैन। त आमाकोमा ए पूजा थुप्रो रहेछ, सकिएको रहेछ फेरि पूजा सुजा पनि। ठिक्क ब्राह्मणहरूलाई दक्षिणा दिने बेला भएको रहेछ, मलाई पनि सादा आमाले पुराण भने पण्डित भनेर टिका पनि लगाइदिनु भयो, दान दक्षिणा दिनुभयो, झोलामा सामान पनि दिनुभयो, छाता पनि दिनुभयो, खुसी नै भयो। जाने बित्तिकै पैसा पनि पाइयो, सामान पनि भेटाइयो, खानेकुरा पनि पाइयो होइन। त्यहाँबाट आमासँग बिदा मागेर बाहिर निस्किँदै थिएँ, बर्खाकै बेला थियो, फुत्त बाहिर आमाको ढोकामा मात्र के आइपुग्यो भने माथिबाट पानी बर्सिन पर्यो, पानी पर्यो। मैले भगवान्लाई धन्यवाद दिएँ, भगवान् हजुरलाई धेरै धेरै धन्यवाद, आमाले दिनुभएको छाता आमाको ढोकामा काम आयो भने घर छाता उगारेको त राम त्यो छाताको कपडातिर फर्केर हेरेर पनि यहाँबाट इटरी बजार झल झल त्यहीँबाट देखिने। हेर्नुहोस्, इटरी बजार हेरेर कतै जानै नपर्ने, त्यही कपडातिर फर्केर हेर्दा देखिने क्या। अब त्यस्तो च्याङ्लो कपडाले पानी खान्छ त? र आमालाई यो दान दिनु रहेछ, बाबालाई लु सितै लैजा भनेर दोकानमा दिएको होइन, पक्कै पनि आमाको गयो पैसा, मरेकोलाई काम पनि छैन। त्यसको आशा के भने नि जे दिन्छ राम्रो दिनु क्या, त्यो विधि पुराण नाममा नराम्रो भन्ने होइन। त्यो यहाँ राजाले त्यस्तो गाई दान दिएर पठाउने अरे। तब एकपल्ट राजाले एउटा गाई दानमा दिएर पठायो। त्यो गाई रात्रिमा दामलो चुट्याएछ र राजाकै गोठमा आएर छिरेछ। भोलिपल्ट त्यही गाई राजाले चिनेन, अर्कोलाई दानमा दिएर पठायो। हिजोवाला गाई खोज्दै आयो, आजवालाले गाई लिएर जाँदैछ। मेरो गाई मेरो गाई दुइटैको बिचमा विवाद भयो। दुइटै राजा भएको ठाउँमा आयो। राजासँग भने यो गाई मलाई दिनु भएन, मलाई दिनु भएन। राजाले यथार्थ बुझ्नुभयो, भन्नुभयो एउटाले यो लैजाऊ, एउटाले सो सट्टा दुईटा लैजाऊ। हिजो वालाले भन्छ महाराज म गरिब थिएँ, गाई किन्न सकेको थिइनँ, गाईको आवश्यकता थियो, त्यति हुँदाहुँदै पनि गाई माग्न म हजुर भाषामा आएको होइन, हजुरले श्रद्धाको साथमा जो दिनुभएको छ मलाई त्यही यही गाई चाहियो। त आधावाला पनि त्यही भन्छ। राजा यताकोले बोल्दा यता हँ गर्नुहुन्छ अरे, उताकोले बोल्दा उता हँ गरेर टाउको हल्लाउनुहुन्छ अरे। अन्त्यमा दुइटैले रिसाएर भने न्याय माग्न आएकालाई न्याय नदिएर खालि हँ गरेर टाउको हल्लाइरहनुहुन्छ, जानुहोस् तपाईँ छेपारो बन्नुहुनेछ भनेर श्राप दिएछ। त्यही कारणले गर्दा मृग राजा छेपारो बने भन्ने कथा आउँछ। अब वाल्मीकि रामायण यो कथा अलिक फरक ढङ्गबाट आउँछ। न्याय माग्न दुइटै गयो नि, राजाले थाहा पाएछन्, कोठाभित्र बसेछन्, बाहिर निस्किँदा के भन्नु, त्योभन्दा बरु एकछिन कराउँछन् कराउँछन् जान्छन् नि भनेर भनेछन्। ल म आएर न्याय गरिदिइहाल्छु, म आएर निर्णय गरिदिइहाल्छु, म आएर निर्णय गरिदिइहाल्छु है, एकछिन पर्ख है, एकछिन पर्ख है, एकछिन पर्ख है भनेर राजा घन्टौँभित्रै लुकेर बसेछन्। अन्त्यमा दुइटैले के भन्यो भने महाराज न्यायदाताको स्थानमा बसेर अन्यायमा परेका व्यक्तिको चित्त कति दुखिरहेको हुन्छ भन्ने कुरालाई ख्याल नराखिकन तपाईँ भित्र लुकेर बस्नुभयो।
त्यसैले गर्दा जान तपाईँ लुकेर बस्ने छेपारो बन्नुहुनेछ भनेर दुईटैले श्राप दिएछन्। त वाल्मीकि रामायणले के भन्छ भने हामीसँग पनि कोही कुनै कुराको निम्ति निर्णय गरिदिनु भन्दै आयो भने त्यो निर्णय गर्ने पनि एउटा सीमा हुन्छ अरे, त्यो सीमाभित्रै निर्णय गरिदिइहाल्नुपर्छ अरे। हुन्छ कि हुँदैन भन्ने पनि एउटा सीमा छ अरे क्या, कहिलेसम्म हुन्छ या हुँदैन भन्ने त एउटा एक ठाउँमा पुर्याएर हुन्छ अथवा हुँदैन भन्ने कुरा निर्णय गरिदिइहाल्नु अरे। सधैँभरि अल्मलाएर बस्नु हुँदैन अरे। किनभने अल्मलाएर बस्यो भने जसलाई अल्मल्याइन्छ नि उसको मन चाहिँ रोइरहन्छ अरे क्या त्यति दिनसम्म।